बर्दिया जिल्लाको सदरमुकाममा रहेको बर्दिया अस्पतालमा 2081 साल वैशाखदेखि हेमोडायलिसिस सेवा सञ्चालनमा आएको हो। हाल अस्पतालमा 5वटा नियमित र एउटा आपतकालीन प्रयोजनका लागि गरी कुल 6वटा हेमोडायलिसिस मेसिन सञ्चालनमा छन्। तर मृगौला रोगीको सङ्ख्या निरन्तर बढ्दै जाँदा उपलब्ध मेसिन र दक्ष जनशक्ति पर्याप्त नहुँदा सबै बिमारीलाई समयमै सेवा दिन कठिनाई भइरहेको छ। यही कारण अहिले पनि 10 देखि 15 जना बिरामी उपचारका लागि प्रतीक्षा सूचीमा बस्न बाध्य भएका छन्।
यहाँ मेसिन र थप जनशक्ति चाहिँ थप्यो भने होइन, हामीहरूको वेटिङ गर्नु पर्थेन, हामी यहीँ जे कुरो हुन्थ्यो पनि यहीँ गर्नु पर्थ्यो, बाहिर जानु पर्थेन। त्यो चाहिँ मेसिनहरू थप गर्नु पऱ्यो सर।
त्यही विगत 5 वर्षदेखि म पनि हेमोडायलिसिस गरिरहेको छु होइन। अब केही समयमा अब मेरो पनि मृगौला प्रत्यारोपण भए एकदम राम्रो हुने थियो। त्यही मृगौला प्रत्यारोपण गर्ने सोचमा छु म पनि।
अस्पतालकी उपचारिका सपना बाठा मगरका अनुसार आर्थिक वर्ष 2082-83मा 50 जनाले डायलिसिस सेवा लिएका छन्। हाल 33 जना बिरामी नियमित तालिका अनुसार उपचार गराइरहेका छन् भने दैनिक 10 देखि 12 जनाले सेवा लिने गरेका छन्।
वेटिङमै हुनुहुन्छ, इमर्जेन्सी गइराख्नु भएको छ भनेर भनिरहेको थिएँ। उहाँको लागि चाहिँ अब कम्तीमा पनि हामीसँग त अब 6वटा मेसिन छ सँगै चाहिँ होइन, तर त्यो मेसिनले सबै बिरामीलाई कभर गर्न सक्दैन। त्यही भएर चाहिँ हामीलाई कम्तीमा दुईवटा मेसिनको चाहिँ अति आवश्यक रहेको छ।
मृगौलामा जुनसुकै माध्यमबाट समस्या आएकोले डायलिसिस गर्छन्। मृगौला रोगीका लागि यो उपचार जीवनरक्षक सेवाका रूपमा मानिन्छ। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सुभाष पाण्डेका अनुसार मृगौलाले काम गर्न छाडेपछि बिरामीले मृगौला प्रत्यारोपण नभएसम्म नियमित डायलिसिस गर्नुपर्ने बताउनुभयो।
डायलाइसिस मेसिनको सङ्ख्या केही थप र सोही अनुसार चाहिँ जनशक्ति, मेनली चिकित्सक र ट्रेन्ड स्टाफ नर्स जनशक्ति हामीले व्यवस्थापन गर्न सक्यौँ भने आइने दिनमा चाहिँ यसको डायलाइसिसलाई चाहिँ राउन्ड the clock चलाएर कमसेकम नियमित 3 सिफ्ट र थप इमर्जेन्सीको लागि गरेर चाहिँ चलाउनु पर्ने देख्दछु मैले।
बर्दिया अस्पतालमा सेवा लिन आउने बिरामीको सङ्ख्या वर्षेनी बढ्दै गएको अवस्थामा थप डायलिसिस मेसिन, दक्ष जनशक्ति र आवश्यक पूर्वाधार विस्तार गर्न सके प्रतीक्षा सूची घट्नुका साथै बिरामीले समयमै उपचार पाउने अपेक्षा गरिएको छ। होमेन्द्र थापा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बर्दिया।